रिक्वेस्ट पठाइरहेको छ भाइले।
हेलो दाइ, big fan, big fan, big fan दाइ, बिग फ्यान दाइ, एकैछिन ग्रुपबाट नजानु है प्लिज।
ल ल भाइ, भन के काम छ र?
दाइ, म हजुरको ठुलो फ्यान हो नि।
ए हो र भाइ, ल म पनि तिम्रो फ्यान भएँ नि ल।
मजाक नगर्नु नि दाइ, म पो हजुरको फ्यान हो, हजुर त युट्युबर हो नि।
अनि युट्युबर भयो भन्दैमा के तिम्रो फ्यान हुन मिल्दैन र भाइ?
अनि म पो हजुरको फ्यान हो नि।
तिमी मेरो फ्यान भएपछि म पनि तिम्रो फ्यान भएँ नि।
दाइ, मैले हजुरको सबै भिडियो हेरेको छु नि, भिडियो कति राम्रो लाग्छ। हजुर दाइ, आज मैले हजुरलाई मेसेज गर्दा बित्तिकै फ्रेन्ड लिस्टमा लिनुभयो है, thank you मेरो दाइ।
Thank you भन्नु पर्दैन भाइ, अनि भाइहरूले मेसेज गरेपछि दाइले रिप्लाई गरिहाल्छ नि त।
मैले अरू टिकटकरहरूलाई नि मेसेज गरेको थिएँ, कसैले पनि रिप्लाई दिनु भएन, हजुरले मात्र रिप्लाई दिनुभयो, मलाई कति खुसी लाग्यो नि।
ए हो र भाइ, अरू टिकटकरहरूले मेसेजको रिप्लाई गरेन?
अह।
त्यही त, सबै सिनपाई जस्तो त हुँदैन नि त। म भनेको चाहिँ तिमी जस्तै भाइहरूलाई चाहिँ सपोर्ट गर्ने मान्छे हो क्या, त्यही भएर चाहिँ म सानो ठुलो भनेर कसैलाई पनि इग्नोर गर्दैन, सो सबैलाई एउटै मान्छु, त्यही भएर चाहिँ सबैलाई म फ्रेन्डमा ल्याइहाल्छु नि त।
मैले हजुरको भिडियोमा देखेको थिएँ, हजुरले सबलाई सपोर्ट गर्नुहुन्छ नि।
ए हो र?
त्यही भएर त म हजुरको ठुलो फ्यान भएँ नि दाइ।
ए हो र भाइ, भाइहरूको माया भएपछि त सिनपाई दाइलाई अरू के चाहिन्छ र? केही चाहिँदैन नि त।
दाइ, मलाई फ्रेन्ड लिस्टबाट कहिले पनि नहटाउनु है प्लिज दाइ, प्लिज।
अरे भाइ, म फ्रेन्डबाट डिलिट गर्दैन, ढुक्क बस न, टेन्सन नगर।
Thank you दाइ, मलाई फ्रेन्डमा लिएकोमा। I love you दाइ।
ओ I love you to भाइ, ल यसरी नै सपोर्ट गर्दै जाऊ है।
हस्, हुन्छ।